देशको समग्र हितको रक्षापछि मात्रै संसदमा गतिरोध अन्त्य हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नागरिकता विधेयक निष्क्रिय नबनाएसम्म बैठक चल्न नदिने एमालेको चेतावनी। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशमाथि गद्दारी गर्नु भएको भन्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाको आरोप। भारत भ्रमणका विषयबारे प्रधानमन्त्रीले संसदमा प्रस्ट्याउनु पर्ने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई सरकारी वकिलले गरे बहस। मदन राई विरुद्ध 3 वर्ष कैद सजाय माग गर्दै अदालत लग्यो सरकारी वकिलले मुद्दा। नागरिकता विधेयक कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। सर्वोच्चको आदेश विरुद्ध विराटनगरमा मसाल जुलुस। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक संशोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। कसको स्वार्थ र खुसीका लागि हतारमा नागरिकता विधेयक प्रमाणित गरियो भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न। नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले भुक्तानीमा सहजता आउने राष्ट्रिय वाणिज्य बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। अब विद्युत निर्यातको समस्या समाधान हुने अर्थमन्त्री प्रकाश शरण महतको दावी। राष्ट्रिय योजना आयोगले पायो पूर्णता, वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउने श्रम मन्त्रीको विश्वास। असार 4 गते भित्र सबै आयोजनाहरूको म्याद नथपे निर्माण सम्बन्धी सबै कामहरू ठप्पा पार्ने निर्माण व्यवसायीको चेतावनी। पाल्पाको सत्यवतीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 11 जना घाइते। सुनकोशीमा बेपत्ता सिटिभिटीका कर्मचारी अझै भेटिएनन्। गोताखोर टोली पानीमुनि जानै सकेनन्। कर्णाली सरकारको नीति तथा कार्यक्रममा वार्षिक 10,000 जनालाई रोजगारी दिइने पाठ समावेश। पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाइने गण्डकी सरकारको नीति तथा कार्यक्रममा समावेश। अर्थमन्त्रीको आश्वासनपछि नेप्सेमा दोहोरो अङ्कको वृद्धि। बङ्गलादेशका प्रधानमन्त्रीद्वारा अमेरिकी भिसा प्रतिबन्धको आलोचना। र पुलिसले मच्छिन्द्रलाई हराउँदा चर्च बोइजलाई फाइदा, उपाधि जित्न एक जित पर्याप्त। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल जेठको 22 गते सोमबार, इस्वी सम्वत सन् 2023 जुनको 5 तारिक। आज विश्व वातावरण दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। देशको समग्र हितको रक्षापछि मात्रै संसदमा गतिरोध अन्त्य हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्रै संसदमा भएको अवरोध हट्ने बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठक अवरोधपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हटाउने बताउनुभयो। नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक ढङ्गले नागरिकता विधेयक प्रमाणीकरण गरेको, प्रधानमन्त्रीले भारत भ्रमणको क्रममा आफ्नो नेपाली भूमि भारतसँग साट्ने काम गरेको विरोधमा आइतबार बसेको प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको हो। बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई एक हप्ताभित्र सरकारले संसदको अर्को विधेयक नल्याएसम्म संसद बैठक चल्न नदिने चेतावनी दिनुभयो। यसैबीच नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा देशको सार्वभौमिकता, अखण्डता र जमिनमाथि धावा बोलेको बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशमाथि गद्दारी गर्नुभएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले देशको सार्वभौमिकता, अखण्डता र नेपालको जमिनमाथि धावा बोलेर आएको भन्दै त्यसप्रति प्रधानमन्त्रीले माफी माग्नुपर्ने बताउनुभयो। उहाँले नागरिकता विधेयकलाई असंवैधानिक रूपमा राष्ट्रघात हुने गरी प्रमाणीकरण गरिएको बताउनुभयो।
नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले भारत भ्रमणबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रस्ताउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले सुरुमै भारत भ्रमणबारे संसदमा प्रश्न पारेको भए प्रमुख प्रतिपक्षसहित प्रतिपक्षी दलहरूबाट प्रश्न उठ्ने अवस्था नहुने पनि उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमणको विषयबारे संसदमा जानकारी माग गर्दै नेकपा एमाले, रासोपा र राप्रपा लगायत दलहरूले आइतबार प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका थिए। भारत भ्रमणबारे संसदमा जानकारी नगराएकाले अवरुद्ध भयो भन्ने अवस्था आउन प्रधानमन्त्रीले दिन हुँदैनथ्यो। पत्रकारहरूसँग आइतबार संसद भवन परिसरमा कुराकानी गर्दै पौडेलले भन्नुभयो, संसद बैठक सुरु हुने बित्तिकै प्रधानमन्त्रीले भारत भ्रमणमा भएका विषयबारे प्रश्न आएको भए त्यो कुरा मुद्दा बन्दैनथ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रक्रिया नपुर्याई नागरिकता विधेयक प्रमाणीकरण गरेको उहाँको भनाइ छ। सरकारले नागरिकता विधेयक संसदमा दर्ता गराउनु पर्थ्यो, संसदमा छलफल हुनुपर्छ। उहाँले भन्नुभयो, सबै सांसदले धारणा राख्न पाउनु पर्थ्यो, पारित गरेर मात्र राष्ट्रपति समक्ष लैजानु पर्थ्यो। उहाँले नागरिकता विधेयक प्रमाणीकरणबारे प्रक्रिया र समयमा त्रुटि भएको देखिने पनि बताउनु भएको छ। प्रक्रिया पुरा नगरेकोमा मेरो पनि प्रश्न छ। पुरानो विधेयक नयाँ संसदले हुबहु स्वीकार गर्न सक्थ्यो, तर छलफल गर्नुपर्थ्यो, उहाँले भन्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दुईजना सरकारी वकिलले दिनभरि बहस गरेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा आइतबारदेखि थुन्सेक बहस सुरु भएको हो। इजलासले यस प्रकरणमा बहस गर्न 3 दिन छुट्याएको थियो। जसअनुसार आइतबार दुईजना सरकारी वकिलले मात्रै बहस गरेका छन्। सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्री र जनक प्रसाद घिमिरेले बहस गरेका हुन्। आफूहरूले अदालतमा पेश गरेका प्रमाण तथ्य नै अभियुक्तहरूलाई थुनामा राखेर मुद्दा बढाउन पर्याप्त भएको उनीहरूको जिकिर थियो। सोमबार र मङ्गलबार पनि सरकारी वकिलले नै बहस गर्ने तयारी छ। त्यसपछि अर्को मङ्गलबारसम्म भने प्रतिवादीको तर्फबाट वकिलहरूले बहस गर्नेछन्। यस प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ परेका छन्। नेकपा एमाले सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका पिए नरेन्द्र केसी, सुरक्षा विज्ञ इन्द्रजित राई, पूर्व सभासद आङटवा शेर्पा, केशव दुलाल, सानु भण्डारी, टङ्क कुमार गुरुङ, सन्देश शर्मा, सागर राई, शरणार्थी नेता टेकनाथ रिजाल, हज समिति अध्यक्ष शमशेर मिया, पूर्व गृह सचिव टेकनारायण पाण्डे, रामशरण केसी, गोविन्द कुमार चौधरी, लक्ष्मी महर्जन र हरिभक्त महर्जन पक्राउ परिसकेका छन्। उनीहरू सबैजनाको गत शुक्रबार बयान लिइसकिएको छ। बयान सकेसँगै आइतबारबाट थुन्सेक बहस सुरु भएको हो। खोटाङको दिक्तेल स्थित सुभद्रा मदन फाउन्डेसन शुभमका संस्थापक मदन राईले बालिकामाथि यौन दुर्व्यवहार गरेको अभियोग लगाउँदै सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको छ। मदन राई विरुद्ध सरकारी वकिल कार्यालयले आइतबार मुद्दा दायर गरेको खोटाङ जिल्ला अदालतका श्रेष्ठदार रमाकान्त यादवले जानकारी दिनुभयो। राईको थुन्सेक बयान आज हुनेछ। आइतबार ढिलो गरी मुद्दा दर्ता भएकाले यो मुद्दाका प्रतिवादी मदन राईको थुन्सेक बयान आज मात्र हुन लागेको हो। बयान सकिएपछि बहस हुन्छ, त्यतिन्जेल उहाँ न्यायिक हिरासतमा हुनुहुनेछ, उहाँले भन्नुभयो। मुद्दाका अभियुक्तलाई थुनामा राखेर मुद्दा अघि बढाउने कि धरोटी वा साधारण तारिकमा छाडेर भन्नेबारे हुने बहसलाई थुन्सेक बहस भनिन्छ। खोटाङ जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख सङ्गीता नेउपानेका अनुसार राईले बालबालिका ऐनको दफा 66 को उपदफा 3 बमोजिमका विभिन्न कसुर गरेका छन्। मदन राईले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 3 क ग ङ कसुर गरेकाले दफा 67, दफा 72 र 75 को 3 ख अनुसार सजाय गर्न माग गरेका छौँ, उहाँले भन्नुभयो। ती व्यवस्था अनुसार बालबालिकाका अगाडि अश्लील तथा यौनजन्य आचरण वा व्यवहार झल्कने अभिव्यक्ति वा हावभाव प्रदर्शन गर्ने कार्यलाई बाल यौन दुर्व्यवहार गरेको मानिन्छ। सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। सर्वोच्चको आदेशसँगै राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयक कार्यान्वयनमा तत्कालका लागि रोक लागेको छ। गएको वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेको विधेयक गएको 17 गते राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको थियो। संसदलाई छलेर सरकारले गरेको सिफारिसका आधारमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु असंवैधानिक भएको भन्दै वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले जेठ 19 गते सर्वोच्चमा रिट दिनुभएको हो। सर्वोच्चले अन्तरिम आदेश दिने कि नदिने भन्ने निर्णयका लागि छलफल गर्न दुवै पक्षलाई जेठ 26 गतेलाई बोलाएको छ। सर्वोच्चले विपक्षीका नाममा कारण देखाउ आदेश पनि दिएको छ। रिटमा राष्ट्रपति पौडेल, राष्ट्रपतिको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ।
सर्वोच्चको आदेशसँगै आजदेखि कार्यान्वयनको तयारीमा रहेको नयाँ कानुन अनुसार नागरिकता वितरण रोकिएको छ। गृह मन्त्रालयले आइतबार तराई क्षेत्रका प्रमुख जिल्ला अधिकारीहरूसँग अनलाइनमा सामूहिक छलफल गरेर नयाँ कानुन अन्तर्गत नागरिकता वितरण गर्न कुनै परिपत्र आवश्यक नपर्ने जनाएको थियो। गृह मन्त्रालयको छलफलपछि तराईका जिल्ला प्रशासन कार्यालयहरूले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने काम आजदेखि सुरु गर्ने तयारी गरेका थिए। 2063 सालमा 1,90,726 जनाले जन्मसिद्ध नेपाली नागरिकता लिएका थिए। उनीहरूका झन्डै 5 लाख सन्तानलाई नागरिकता दिनुपर्ने गृह मन्त्रालयको अनुमान छ। नयाँ कानुन अनुसार जन्मसिद्ध नागरिकका सन्तान, बाबुको पहिचान हुन नसकेका व्यक्ति र गैर आवासीय नेपालीका नाति नातिनाहरूसम्मले नागरिकता पाउने व्यवस्था छ। गृह मन्त्रालयले गैर आवासीय नेपालीका हकमा नियमावली चाहिने हुँदा त्यो छिट्टै बनाउने र जन्मसिद्ध नागरिकका सन्तान तथा बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई तत्काल नागरिकता प्रदान गर्ने तयारी गरेको थियो। यसैबीच नयाँ कानुन अनुसार जन्मसिद्ध नागरिकका सन्तान तथा आमाको नामबाट नागरिकता वितरण सुरु भएकै दिन सर्वोच्च अदालतले नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न आदेश दिएपछि विराटनगरमा त्यसविरुद्ध प्रदर्शन सुरु भएको छ। नयाँ कानुन अनुसार झापामा आइतबारबाट नागरिकता वितरण सुरु भइसकेको थियो भने मोरङ र सुनसरी प्रशासनले नागरिकता वितरणका लागि तयारी गरिरहेको बताएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गएको बुधबार विधेयक प्रमाणीकरण गरेपछि सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको थियो। शुक्रबार गृह मन्त्रालयले सबै जिल्ला प्रशासनलाई नागरिकता वितरण थाल्न परिपत्र गरेको थियो। यसरी जिल्ला जिल्लाबाट नागरिकता वितरण सुरु भएकै दिन सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता ऐनलाई संशोधन गर्ने विधेयक यथास्थितिमा राख्न आदेश दिएको हो। सर्वोच्चको आदेशले आफूहरू थप पीडित हुने अवस्था सिर्जना भएको भन्दै 100 हाराहारीमा सडकमा ओर्लिएका युवाले आइतबार साँझ मसाल जुलुस प्रदर्शन गरेका छन्। सडक समेत अवरोध गरेका उनीहरूले तत्कालै नागरिकता दिनुपर्ने माग गर्दै सर्वोच्चको आदेशले आफूहरू थप पीडित बन्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकलाई संशोधन गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक परियारले नागरिकता विहीनलाई नागरिकता दिन नभई अन्य कुनै स्वार्थले नागरिकता विधेयक प्रमाणीकरण गरिएको बताउनुभयो। उहाँले रासोपा नागरिकता विधेयक प्रमाणीकरणको पक्षमा नरहेको स्पष्ट पार्दै यसको घोर विरोधमा रहेको उल्लेख गर्नुभयो। उहाँले नागरिकताको विषय देशको सुरक्षा, मानवाधिकार र भूराजनीतिसँग जोडिएको विषय भएको भन्दै यसलाई संसदमा छलफल नगरी प्रमाणीकरणमा जानु नहुने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्सामा समावेश गरिएको नेपाली भूमिबारे संसदको रोस्टममा आएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने उहाँको अडान थियो। यसअघि एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेपछि अध्यक्ष लिङ्गदेनले पनि बोल्नका लागि समय पाउनु भएको थियो। त्यसक्रममा उहाँले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा घोर आपत्ति जनाउँदै त्यसलाई तत्काल संसदमा ल्याएर प्रक्रिया अघि बढाउन पनि सरकारसँग माग गर्नुभयो। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु केही घण्टा अघि मात्रै किन त्यो विधेयक प्रमाणीकरण गर्नु परेको भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। नेपाल राष्ट्रिय बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपाल र भारतबीच क्रस बोर्डर डिजिटल पेमेन्टमा भएको सम्झौताले दुई देशबीचको भुक्तानीमा थप सहज हुने बताउनु भएको छ। आइतबार आर्थिक मिडिया सञ्चालक सङ्घसँगको भेटमा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा भएको क्रस बोर्डर डिजिटल पेमेन्टलाई सहज गर्ने गरी नेपाल क्लियरिङ हाउस लिमिटेड र भारतको National Payment Corporation of India बीच सम्झौताले नेपाल र भारत डिजिटल कारोबारमा सहजता ल्याउने बताउनु भएको हो। उहाँले नेपाल र भारतका एकै किसिमका संस्थाहरूबीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौता भएको भन्दै नेपाल भारत सीमामा रहेका भुक्तानी समस्या समाधान हुने बताउनुभयो। उहाँले नेपालमा डिजिटल पेमेन्टको पूर्वाधार निर्माण गर्ने एसइएचएललाई राष्ट्रिय बैङ्कले आवश्यक सहयोग गर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युत निर्यातको समस्या समाधान हुने बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अर्थमन्त्री महतले भारत भ्रमण भएसँगै अब विद्युत निर्यातको समस्या समाधान हुने बताउनु भएको हो। उहाँले विद्युत निर्यातको समस्या नहुनुलाई नेपालले ठूलो उपलब्धिको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले विद्युतको उत्पादन बढाएसँगै आन्तरिक खपत पनि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विद्युत निर्यातलाई बढाउन सकेमा व्यापार घाटा घट्ने उल्लेख गर्नुभयो। राष्ट्रिय योजना आयोगले पूर्णता पाएको छ।
आइतबार राष्ट्रिय योजना आयोगका नवनियुक्त महिला सदस्य डाक्टर अनिता शाह ढुङ्गनाले पद तथा गोपनीयताको शपथ लिएसँगै आयोगले लामो समयपछि पूर्णता पाएको हो। नवनियुक्त सदस्य ढुङ्गनाले आइतबार आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। सदस्यको रूपमा ढुङ्गानालाई जेठ 14 गते बसेको मन्त्री परिषद बैठकले रिक्त सदस्य पदमा नियुक्त गरेको हो। आयोगका प्रवक्ता तथा सदस्य डाक्टर रामकुमार फुयालले सदस्य ढुङ्गानाले शपथ लिएसँगै कार्यभार समेत सम्हाल्नु भएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय योजना आयोगमा गठन आदेशमा उपाध्यक्ष सहित 7 जना पदाधिकारी रहने व्यवस्था रहेको बताउनु भएको छ। उहाँले 6 जना सदस्यमा 1 जना महिला सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था रहेको पनि बताउनुभयो। प्रवक्ता फुयालले 5 जना आयोगको सदस्यमा गत माघ 4 गतेको मन्त्री परिषदले निर्णय गरी नियुक्त भएको उल्लेख गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारीका लागि नेपालीहरू जाने गन्तव्यस्थललाई सुरक्षित र मर्यादित बनाउने दायित्व सरकारले निर्वाह गर्ने बताउनु भएको हो। उहाँले सरकारसँग पनि वैदेशिक रोजगारमा गएका मानिसहरूको र फर्किएका मानिसहरूको पनि एकिन डाटा राख्न विभागहरूलाई निर्देशन दिनुभयो। मन्त्री भण्डारीले अवैधानिक रूपमा नेपालबाट विदेश गएकाहरूलाई मान्यता दिने सरकारको तयारी रहेको बताउनुभयो। उहाँले नेपालबाट विभिन्न देशमा अवैधानिक रूपमा पर्यटन भिसा लगायत अन्य जुनसुकै भिसामा गएर काम गरिरहेकाहरूलाई मान्यता दिएर नागरिकको साथमा सरकार छ भन्ने महसुस गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले यो विषयमा सरकारले एउटा अभियान सञ्चालन गर्ने बताउनुभयो। उहाँले नेपालीहरू अवैधानिक रूपमा गएका देशमा पनि कानुनी प्रावधानका विषयमा छलफल गर्ने तयारी रहेको उल्लेख गर्नुभयो। निर्माण व्यवसायीहरूले आगामी असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद थपको निर्णय सरकारले नगरे निर्माण सम्बन्धी सबै कामहरू ठप्प पारिदिने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो चेतावनी दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पटक पटक छलफल हुँदा गरिएको सहमति अनुसार सबै आयोजनाहरूको म्याद थप यही असार 4 गतेभित्र नभए आफूहरू निर्माण कार्य नै ठप्प पारी आन्दोलनमा जान बाध्य हुने महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले विगत लामो समयदेखि आफूहरूले राख्दै आएको सो माग पूरा हुने गरी आगामी आर्थिक वर्षको बजेट नआएको भन्दै आपत्ति समेत जनाउनुभयो। अध्यक्ष सिंहले निर्माण उद्योग अर्थतन्त्रलाई चलायमान पार्ने उद्योगीहरूको पनि उद्योग भएकाले त्यसको माग सम्बोधन गरेर अघि बढ्न सरकारलाई फेरि पनि खबरदारी गर्नु परेको स्पष्ट पार्नुभयो। महासंघले निर्माण व्यवसायीहरूको माग सम्बोधन अब पनि नभए सबै इजाजत राज्यलाई बुझाएर आन्दोलनमा होमिन बाध्य हुने पनि जनाइएको छ। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 11 जना घाइते भएका छन्। समाचार तयार पार्दासम्म रैनादेवी छहरा गाउँपालिका 8 सत्यवतीमा आइतबार बेलुका जीप दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाउनेमा 2 महिला र 1 पुरुष रहेका जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। उनीहरूको पहिचान खुलिसकेको छैन। प्रहरीका अनुसार सालझन्डीबाट अर्घाखाँचीका लागि छुटेको लु 1 च 9024 नम्बरको जीप सडकबाट तल खसेको हो। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रूपन्देहीमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको प्रहरीले जनाएको छ। गत शुक्रबार सुनकोशी नदीमा जीप खस्दा बेपत्ता भएका 3 जना सोमबारसम्म पनि भेटिएका छैनन्। सशस्त्र प्रहरी नेपालीको सेना गोताखोर र जनपद प्रहरीको विपद व्यवस्थापनको टोलीले खोजी गरिरहेको भए पनि जीप तथा जीपमा रहेका 3 जनाको अवस्था थाहा हुन नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी परीक्षक एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। जीप खसेको ठाउँमा पानीको बहाव तीव्र रहेकाले गोताखोरको टोली पानी मुनि जानै नसकेको उहाँले बताउनुभयो। खोजी गर्ने टोली पानीमा हाम फाल्दा एकैपटक पारी पुर्याइदिन्छ, त्यसैले पानीको बहाव घटाउने काम भइरहेको छ, एसपी सिलवालले भन्नुभयो। पानीको बहाव घटाउनका लागि शनिबारदेखि 3वटा एक्साभेटर प्रयोग भएको छ। आइतबार रातिसम्म आधा पानी अन्यन्त्र फर्काउन सकेमा खोजी गर्न सकिने आशा गरिएको र अहिलेको अवस्थामा खोजी गर्न नसकिने उहाँले बताउनुभयो। भक्तपुरबाट खोटाङका लागि छुटेको बा 1 ज 7467 नम्बरको जीप शुक्रबार दिउँसो मध्यपहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलन्चोर गाउँपालिका 7 को लौकुनामा दुर्घटना भई सुनकोशी नदीमा खसेको थियो। जीप नदीमा खस्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका निर्देशकहरू कृष्ण केसी र एम प्रसाद भुर्तेल तथा विद्युत प्राविधिक अधिकृत भानु पौडेल हराइरहनु भएको छ। जीप चालक कृष्ण चौधरी भने पौडिएर बाँच्न सफल हुनुभएको छ। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। प्रदेशसभामा प्रदेश प्रमुख तिलक परियारले आइतबारको बैठकमा आउँदो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो।
प्रदेशसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख परियारले वार्षिक 10,000 जनालाई रोजगारी दिने उद्देश्य अनुरूप कर्णाली समृद्धिका लागि अभियान सञ्चालन गरिने बताउनुभयो। यसअघि कार्यान्वयनमा रहेका मुख्यमन्त्री रोजगार कार्यक्रम, दलित रोजगार र मुख्यमन्त्री महिला आयोजन कार्यक्रमलाई परिमार्जनसहित निरन्तरता दिइने भएको छ। प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। कर्णाली प्रदेश सरकारले सुर्खेत विमानस्थल विस्तारको योजना पुनः ल्याएको छ। यसअघि पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले विमानस्थल विस्तारको विषयलाई हटाउनु भएको थियो। गण्डकी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आइतबारको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश सरकारले नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा र कृषिमा जोड दिएको छ। नीति तथा कार्यक्रममा गण्डकी सरकारले क्यान्सर पीडित बिरामीलाई थप 1 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। भरतपुर क्यान्सर अस्पतालसँगको साझेदारीमा प्रदेश माताहातका अस्पतालमा उपचार गर्दा थप 1 लाख सहयोग गर्ने प्रदेश प्रमुख गुरुङले बताउनुभयो। यस्तै 60 वर्ष माथिका र 10 वर्ष मुनिका नागरिकको ओपिडी र ल्याब परीक्षण निशुल्क गर्ने कार्यक्रम ल्याइएको छ। मुटुरोगका बिरामीलाई डायलिसिसमा पालो कुर्नुपर्ने अवस्थालाई शून्यमा झार्ने सरकारको लक्ष्य छ। अस्पताल बाहिर हुने सुत्केरीलाई शून्यमा झार्ने, प्रदेशभित्रका सबै अस्पतालमा निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। कृषिमा चक्लाबन्दी कार्यक्रमलाई निरन्तरता दिने, उत्पादनका आधारमा सहुलियत दिने लगायतका कार्यक्रम रहेका छन्। त्यसैगरी गण्डकीमा विद्यार्थीको बहुप्रतिभाको पहिचान गर्न फ्राइडे फर फ्युचर कार्यक्रम लागू गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। विद्यार्थीका शैक्षणिक बाहेक अतिरिक्त क्रियाकलाप मार्फत प्रतिभा पहिचान कार्यक्रम आयोजना गर्न लागि हो। यस्तै प्रदेशभित्रका सामुदायिक क्याम्पसलाई कार्य सम्बन्धका आधारमा अनुदान उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। नीति तथा कार्यक्रममा एक निर्वाचन क्षेत्र एक सडक, पोखरा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण, मुस्ताङमा हाई अल्टिच्युड खेल मैदान निर्माण र एक स्थानीय तह एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। प्रदेशको प्रथम पञ्चवर्षीय योजना, 15औं पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्य, राजनीतिक दलहरूले व्यक्त गरेका प्रतिबद्धता र प्रदेशवासीका अपेक्षालाई समेट्ने गरी नीति तथा कार्यक्रम आएको सरकारले जनाएको छ। प्रदेश सरकारले पहिलो 5 वर्ष कार्यकाल पुरा गरी छैटौं वर्षका लागि नीति तथा कार्यक्रम ल्याएको हो। रोजगारी, स्वास्थ्य, कृषिलाई प्राथमिकतामा राखेर प्रदेशवासीले महसुस गर्ने गरी नीति तथा कार्यक्रम आएको सरकारका पक्षका नेताहरू बताउँछन्। विपक्षी दल नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीले भने केन्द्र सरकारको जस्तै हुबहु नीति तथा कार्यक्रम आएको प्रतिक्रिया दिनुभएको छ। अर्थमन्त्रीको आश्वासनपछि शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार आएको छ। शेयरमा हाल लाग्दै आएको पुँजीगत लाभ कर बाहेक आयकर समेत लाग्न सक्ने आर्थिक विधेयकले गरेको व्यवस्थाको कारण लगानीकर्ताहरू आत्तिएका थिए। यही कारण केही दिनदेखि बजार उच्च दरमा घट्न थालेको थियो। गत बिहिबार भने नेप्से 16 अङ्कसम्म बढेको थियो। आइतबार लगानीकर्ताहरूले ब्रोकर कार्यालयमा ताला लगाउने लगायतका आन्दोलनका कार्यक्रम गरेपछि अर्थमन्त्रीले व्यक्तिगत लगानीकर्तालाई पुँजीगत लाभ कर नै अन्तिम हुने आश्वासन दिनुभएको थियो। यससँगै शेयर बजार परिसूचक एकै दिन 53.03 अङ्कले बढेर 1919.37 बिन्दुमा पुगेको छ। बिहानी सत्रको कारोबार आन्दोलनका कारण अवरोध भएपछि कारोबार रकममा भने सुधार हुन सकेन। कारोबार रकम सामान्य बढेको छ। गत बिहिबार 1 अर्ब 65 करोड 46 लाख रुपियाँको कारोबार भएकोमा आइतबार 1 अर्ब 65 करोड 63 लाख रुपियाँको कारोबार भएको छ। यस दिन शिवम सिमेन्ट्सको सेयर कारोबार सबभन्दा धेरै भएको छ। कम्पनीको 15 करोड 81 लाख रुपियाँको सेयर किनबेच भएको हो। यस्तै सोल्टी होटल, चिलिमे हाइड्रो पावरको कारोबार पनि उच्च भएको छ। यी कम्पनीको कारोबार क्रमशः 8 करोड 13 लाख र 6 करोड 54 लाख बराबरको भएको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको मूल्य सबभन्दा धेरै 10%ले बढेर सर्किट ब्रेक लागेको छ। कम्पनीको 407 रुपियाँमा अन्तिम कारोबार भएको हो। त्यस्तै 16वटा कम्पनीको मात्र आइतबार मूल्य घटेर कारोबार भएको छ। यिनमा एक बैङ्क बाहेक सबै ऋणपत्र वा सामूहिक लगानी कोषका योजना रहेका छन्। मूल्य घट्ने बैङ्कमा एनआइसी एसिया छ। बैङ्कको 90 पैसाले मूल्य घटेर 712 रुपियाँ 60 पैसामा अन्तिम कारोबार भएको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले लोकतान्त्रिक निर्वाचन प्रक्रियालाई कमजोर पार्ने उद्देश्यले बङ्गलादेशी नागरिकमाथि लगाइएको भर्खरैको अमेरिकी भिसा प्रतिबन्धको आलोचना गर्नुभएको छ। हामी अरूमा निर्भर हुने छैनौँ, कसले हामीलाई भिसा दिँदैन वा कसले प्रतिबन्ध लगाउने भन्ने चिन्ता गर्नुको कुनै अर्थ छैन। हसिनाको यो टिप्पणी शनिबार युनाइटेड न्युज अफ बङ्गलादेशले उद्धृत गरेको छ। नयाँ नीति अन्तर्गत बङ्गलादेशमा वर्तमान र पूर्वाधिकारीहरू, सरकार समर्थक र विपक्षी राजनीतिक दलका सदस्यहरू र कानुन प्रवर्तक निकायका सदस्यहरू, न्यायपालिका र सुरक्षा सेवाका सदस्यहरूमाथि प्रतिबन्ध लगाइएको छ। यो नीति बङ्गलादेशमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण राष्ट्रिय चुनावलाई समर्थन गर्न बनाइएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले मे 24मा जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री हसिनाले बङ्गलादेशमा अर्को आम चुनाव आवामी लीग सरकार अन्तर्गत हुने कुरा स्पष्ट गरिसक्नु भएको छ। अब चुनाव सन् 2024को सुरुमा हुनेछ। अहिलेको सरकारले पूर्व प्रधानमन्त्री खालिदा जियाको बङ्गलादेश नेसनलिस्ट पार्टीबाट चुनौतीको सामना गर्नुपर्ने आकलन हुँदैछ।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबले मच्छिन्द्र फुटबल क्लबलाई हराएको छ। आइतबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा पुलिसले मच्छिन्द्रलाई 2-1 गोलले हरायो। पुलिसका मोसेज गाहबाक त्वामले 2 गोल गरे। मच्छिन्द्रका आफिज ओलवाले गोल गरे। यो जितसँगै पुलिस 37 अङ्कसहित चौथो स्थानमा पुगेको छ। मच्छिन्द्र 39 अङ्कसहित दोस्रो स्थानमा छ। पुलिस क्लबको जितपछि शीर्ष स्थानको चर्च बोइजलाई उपाधि जित्न सहज भएको छ। चर्च बोइजले अब एक खेल जितेमा उपाधि जित्नेछ। आइतबार नै दशरथ रङ्गशालामा भएको खेलमा न्युरो टिम एनआरटी र हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। हिमालयन शेर्पाका लागि दिवस उराउ र एनआरटीका लागि दिपेश आले मगरले गोल गरे। एनआरटी 30 अङ्कसहित दशौं र हिमालयन शेर्पा 31 अङ्कसहित सातौं स्थानमा छ। यस्तै आइतबार एन्फा कम्प्लेक्सको मैदान सायद दोबाटोमा भएको खेलमा सङ्कटा क्लबले एफसी खुमलटारलाई 3-0 गोलले हरायो। सङ्कटाका लागि निशान खड्का, आयुष घलान र चन्द्रकुमार दासले गोल गरे। पुछारमा रहेको खुमालटारलाई आइतबारको हारपछि रेलिगेसन जाने बाट माथि उठ्न निकै गाह्रो देखिएको छ। सङ्कटा 30 अङ्कसहित 11औं स्थानमा छ। खुमालटारको 24 अङ्क छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।